धरानको भाग्य रेखा कोर्ने नै हर्क साम्पाङ हुन्छ क्या तपाईँको। किनभने केपी ओलीको क्षेत्रमा जानु न, कसरी विकास भएको छ अस्ति गएर हामीले हेऱ्यौँ। हर्क साम्पाङले नि एउटा अवसरहरू धरानमा आउँछ एकदमै अत्यन्तै, किनभने उहाँमा त्यो छ, सबै कुरा देख्नु भएको छ, बुझ्नु भएको छ, त्यही भएर उहाँ त्यतिको ढिट गरेर लागिरहनु भएको छ उहाँले होइन। त्यो हिसाबले एकदमै धरानले यो अवसर भनेको चाहिँ धराने जनताले चुकाउनु हुँदैन होइन। प्रत्याशी उम्मेदवारहरूमध्ये सबै धरानको विषयमा र यो यहाँ चाहिँ उठाउने कुरा चाहिँ हर्क साम्पाङ मात्रै हो। भोलि हुँदा प्रधानमन्त्री पनि हुने हो जनताले चाहँदाखेरि उहाँ होइन। त्यसो हुनाले अब अरू 26 जना भन्दै हुन्थ्यो अस्ति तपाईँले पत्रकार उमा, 26 जना मध्ये संसदीय दलको नेताको रूपमा सङ्घीय सांसद उठ्ने चाहिँ एक मात्रै हो हर्क साम्पाङ।
हो।
केन्द्रीय कार्यालय चाहिँ अब यसको चाहिँ बनेर टिकट वितरण धरानबाट भएको पहिलोचोटि होला सायद, होइन त?
हो, सायद।
सायद मलाई लाग्छ इतिहासमै त्यो चाहिँ गर्वको कुरा लाग्छ। अनि त्यो पछाडि अर्को चाहिँ के लाग्छ भने मलाई संसदीय दलको नेता पनि धरानले पहिलोचोटि पाउँदै गरेको होला मलाई लागेको है। नभएदेखि अहिलेसम्म त्यही सांसद पाउने हो होइन। सांसद गएर हदै भए सहायक मन्त्री, गृहमन्त्री, गृहमन्त्री पनि छैन, एउटा ऊर्जा मन्त्री, वाणिज्य मन्त्री जस्ता परराष्ट्र मन्त्रीहरू जस्ता पाए होलान् होइन। त्योभन्दा उपरान्त धेरै ठुलो पदहरू हासिल गरेको छैन। एउटा अवसर छ। अरू सांसदले 5 मिनट धरानको विषयमा कुरा उठाउँछ भने होइन, मेरो साम्पाङले यदि जितिहाल्नुभयो भने त 1.5-2 घन्टा त रोस्टम कब्जा गरेर बोल्न सक्नुहुन्छ धरानको विषयमा होइन।
ए,
त्यसो हुन र भोलि हुँदा प्रधानमन्त्री पनि हुने हो जनताले चाहँदाखेरि उहाँ होइन।
किनकि संसदीय दलको
त्यसो हुनाले अब अरू 26 जना भन्दै हुन्थ्यो अस्ति तपाईँले पत्रकार उमा, 26 जना मध्ये संसदीय दलको नेताको रूपमा सङ्घीय सांसद उठ्ने चाहिँ एक मात्रै हो हर्क साम्पाङ।
हो।
त्यसो हुनाले पनि हर्क साम्पाङलाई बहुमतले जनताले जिताएर लानुपर्छ भन्ने कुरा हो हाम्रो राय चाहिँ होइन।
धरान।
प्रत्याशी उम्मेदवारहरूमध्ये सबै धरानको विषयमा र यो यहाँ चाहिँ उठाउने कुरा चाहिँ हर्क साम्पाङ मात्रै हो। अरू सांसद मात्रै बन्छन्, तर अरू त सांसद दलको नेता होइन, उहाँले बोल्ने 5 मिनट हो होइन।
हो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ 2 घन्टासम्म हुन्छ उहाँको।
तर संसदीय दलको अधिकार चाहिँ हो, विशेष अधिकार
अनि त्यसो हुनाले र बजेट ल्याउने कुरामा पनि त्यो कुनै कन्जुसाइ हुँदैन, किनभने उसको त फुल पावर हुन्छ नि त।
त्यो हिसाबमा।
ल्याउनुपर्छ भन्दा त्यो पनि हो क्या, हामीले जान्नुपर्छ।
ए, तर यो
पनि खोजेको छैन नि त। हामीलाई धेरै डायलग मार्नेहरू छन्, ती डायलग मार्नेहरूले पनि बुझ्नु पर्यो होइन। 109 सिटमा के अरे उम्मेदवारी दिएर बहुमत ल्याउने संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङ भनेर डायलग मार्नेले त्यो पनि बुझेको छ कि छैन भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले भन्ने लाग्छ मलाई।
भनेपछि
मिनट बोल्ने हो अरूले, उहाँले त रुस्तममा 1.5 देखि 2 घन्टा बोल्छन् नि। भाग्य धरानको भाग्य र भाग्य रेखा कोर्ने नै हर्क साम्पाङ हुन्छ क्या तपाईँको। किनभने केपी ओलीको क्षेत्रमा जानु न, कसरी विकास भएको छ अस्ति गएर हामीले हेऱ्यौँ होइन।
हामी गयौँ त।
एउटा भिरको फेदमा पनि 36 फिटे 40 फिटे बाटो छ त्यहाँ होइन, एउटा भिरमा पनि। तपाईँको चाहिँ अब यहाँ धरानमा धरानको हाइवे त्यतिको छैन होइन। त्यो विषयमा माथि कुरा उठाउने को भन्दाखेरि हर्क साम्पाङ हो नि त। यो कारणले हो। कतिपय कुरा कतिपय दलको त एजेन्डा पनि छैन, उहाँहरू त खालि विरोधै मात्रै गरेर, विरोधै मात्रै गरेर। मैले अस्ति पनि भनेको थिएँ, कतिपय मान्छे सेलिब्रेटी मात्रै हो, लिडर होइन। मलाई लागेको क्या, लिडरमा हुनुपर्ने गुण र सेलिब्रेटीमा हुने गुण फरक हुन्छ क्या।
अहिले
चाहिँ आएर चाहिँ अहिले चाहिँ खालि एकले अर्काको विरोध गर्ने भन्दा अर्को त देख्दिनँ मैले, देखिरहेको छैन। र कति धेरै मैले मात्रै होइन, धेरै विशेषज्ञहरूले भनिरहेको छ राजसभाको एजेन्डा के छ त होइन, राजसभाको एजेन्डा केही पनि देख्दैन त्यहाँ। हामी बालेनलाई प्रधानमन्त्री बनाउँछौँ भन्नुभन्दा अर्को केही पनि छैन त्यही होइन।
के पनि छैन।
अब यसो हेऱ्यो भने अरूले त झन् एजेन्डै लिएको छैन, घोषणापत्रै लिएर आएको छैन उहाँहरूले होइन, के गर्ने भन्ने कुरामा क्या। हामीलाई मत दिनु मात्रै भनिरहेछ, हामीलाई जिताउनु मात्रै भनिरहेछ, के को लागि जिताउने, किन जिताउने भन्ने कुरा रहन्छ।
अब एउटा उदाहरण
उनले त्यो कुरा राम्ररी बुझेको छ। हर्क साम्पाङ त्योबाट एकदमै ओतप्रोत छ। त्यसो हुनाले हर्क साम्पाङले नि एउटा अवसरहरू धरानमा आउँछ एकदमै अत्यन्तै, किनभने उहाँमा त्यो छ, सबै कुरा देख्नु भएको छ, बुझ्नु भएको छ, त्यही भएर उहाँ त्यतिको ढिट गरेर लागिरहनु भएको छ उहाँले होइन। त्यो हिसाबले एकदमै धरानले यो अवसर भनेको चाहिँ धराने जनताले चुकाउनु हुँदैन। त्यही कारणले पनि त्यो विकास देख्दाखेरि त न बालेनले जित्छ न अरू संसदहरूले जित्छ भन्ने जस्तो लाग्छ क्या। किनभने त्यतिको भूगोल बुझेको, त्यतिको जनताको मनसाय बुझेको, त्यो व्यापार व्यवसायहरूको कुरा बुझेको मान्छे त त्यहाँ केपी ओली जतिको त अरू त छैन होला।
छैन होला।
उहाँले नीतिगत भ्रष्टाचार गरे, के अरे सार्वजनिक चल अचल सम्पत्तिहरू अपचलन गरे होला होइन देख्दाखेरि, तर त्यो भूगोल स्थलमा गएर हेर्दाखेरि त त्यहाँको विकासहरू त अदम्य छ, उदाहरणीय छ त्यहाँको त।
उदाहरण देखायो
त्यो हिसाबले गर्दाखेरि त विकास त भएकै हो नि त। जस्तो रेणुदाललाई कसले हराउन सक्ने त्यहाँ होइन? बालेन शाह मयौँ भन्नेले आफ्नो नगरपालिकाको, आफ्नो महानगरपालिकाको 30% पनि खर्च नगरी टापिदिएको अरे अहिले।
है।
त्यहाँ नगरिसके। नभए त त्यहाँ राम्रो काम गरेको भए, जनताको सबै कुरा चाहिँ मनमुटुमा बसेको भए त उहाँ त त्यहीँबाट उठिहाल्नुहुन्थ्यो काठमाडौँबाट, किन उठ्नु भएन उहाँ? कारण यो पनि छ, उहाँको घोषणा पनि छैन, उहाँको केही आफ्नो उद्देश्य पनि छैन। त्यहाँ सुन्दै थिएँ कतिको फेक हो कतिको सत्य हो, ती के अरे महानगरपालिका अगाडि नै 35 लाख त चिया खाजा खाएको पैसा नै तिरेको छैन अरे, चुनाव जितेपछि तिर्छु भन्छ अरे क्या।
है।
मिडियामा त्यो सुनिरहेको थिएँ, त्यसो कतिसम्म सत्य हो त्यो।
है भनेपछि
र यो प्रदेश यो धरानको के हुन्छ होला परिकल्पना गर्नुहोस् तपाईँले होइन।
है।
हिजो चाहिँ सरकारको कुनै सपोर्टै छैन होइन, खानेपानीको लागि पैसा देऊ न भन्दा पनि नदिने, थोत्रो गाग्री लिएरै जानुपर्ने होइन, उहाँलाई चाहिँ विभेद हुने, के अरे गेटबाटै जान छिर्न नदिने जस्तो अवस्थाबाट उहाँले यत्रो चाहिँ के अरे अहिले पर्यटनको हब जस्तो बनाइसक्नु भयो भने अब सरकारी सपोर्टहरू चाहिँ आउनु हो भने होइन, सरकारको पैसा पनि ती रेणु दाहालले चाहिँ प्रचण्डले रेणु दाहाललाई दिएको जस्तो, केपी ओलीले चाहिँ झापामा लिएको जस्तो होइन, अरू प्रभावशाली नेताहरूले आफ्नो क्षेत्रमा लगे जस्तो बजेट चाहिँ के न के बजेटहरू यता ल्याउनु हो भने के हुन्थ्यो होला भन्नु न, तपाईँ सोच्नु न।
है भनेपछि अर्को मलाई चाहिँ के पनि लाग्यो भने नि अध्यक्षज्यू, अरू जुन चाहिँ प्रतिस्पर्धा गरिरहेका दलहरूले जुन हर्क साम्पाङको विरोध गरिरहेका छन्, उनीहरूले पनि चाहिँ एउटा कुरा चाहिँ के भने धरानको विकास र समृद्धिको लागि संसदीय दलको नेता भएको हिसाबले यो चुनावमा जिताउनु पर्ने पऱ्यो
जाउनै पर्छ नि, उहाँले त गिभअप गर्नुपर्छ मेरो लागि त, उहाँले त म त गिभअप गर्नुपर्छ, उहाँले त त्यहाँ आफ्नो आत्मसमर्पण गर्नुपर्छ।
है। है
यदि धराने जनता हो, धरानको जनप्रतिनिधि हो, जनताको यहाँको लिडर हो र यहाँको विकास हुनुपर्छ, सर्वाङ्गीण विकास हुनुपर्छ भने त उहाँहरू सबैले गिभअप गर्नुपर्छ भन्ने लाग्छ मलाई।
संसदमा रोस्टरमा बोल्ने विशेष अधिकार पनि संसदीय दलको नेतालाई हुँदो रहेछ, यो कुरा तपाईँले प्रश्न पार्नुभयो।
हजुर,
त्यो हिसाबले पनि धराने जनताले अबको यो उम्मेदवार को पावरफुल हो भनेर बुझ्नुपर्ने जरुरी रहेछ
जरुरी छ। र यो मिडिया मार्फत पनि मैले सूचित पनि गर्न चाहेँ र यहाँ सम्पूर्ण हामी चाहिँ जाति, धर्म, संस्कार, पार्टी होइन सँग चाहिँ लागेर हामी विभाजित भएको छौँ नि, हामी विभाजित नहौँ।
है।
एक दुईजना हाम्रो चेलीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, विज्ञ विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले एकदमै डोमिनेट गरेर बोलिरहेको देख्छु क्या। त्यो डोमिनेट गरेको बोलेर देख्दाखेरि चाहिँ कस्तो मन पनि दुख्छ आफूलाई क्या। तपाईँ हामी के गर्न सक्दैनौँ, अरूले गर्छु भन्दा पनि गर्न दिँदैनौँ हामी।
दिँदैन।
हामी त्यस्तो संस्कारमा छौँ क्या। त्यसो हुनाले हामी राइट कुरा के हो, सत्य कुरा के हो पत्ता लगाएर त्यसको पछि लागौँ। कागले कान लग्यो भने कागको पछि नकुदौँ, कान छामौँ अनि मात्रै कुदौँ होइन। अरूले के भन्यो, अरूले के गर्यो, अरूले के भन्नेसँग होइन, मैले कति गरेँ, के गर्न सकेँ, के भने मैले समाजको लागि मैले दायित्वको मेरो भूमिका कति निर्वाह गर्न सकेँ भन्नेतिर लागौँ भन्ने लाग्छ मलाई।
तर अब धरानमा यो अहिलेको यो चुनावी माहौललाई विश्लेषण गर्दाखेरि चाहिँ तपाईँ र मेरो पटक पटकको कुरा चाहिँ अघोषित गठबन्धनको कुरा भयो। त्यो हिसाबमा भयो भने अघोषित गठबन्धन भयो भने चाहिँ हर्क साम्पाङ हारे, सिङ्गल सिङ्गल पनि हर्क साम्पाङले जिते भन्ने कुरा। तर आज हर्क साम्पाङले एउटा कुरा के भन्नुभयो भने हिजो पनि त म मेयर लडिरहँदाखेरि चाहिँ गठबन्धन गरेका साथीहरू थिए कति दलबाट, अन्ततगत मैले 5000 भन्दा बढीले मैले जितेँ नि। यो पटक त्यो सम्भावना देख्नुहुन्छ?
होइन, मलाई लाग्छ अब मलाई चाहिँ एउटै कुरामा भरोसा क्या, भगवान भरोसा। सामाजिक सञ्जालले फैलाएको चेतना होइन, यी यस यावत कुराले फैलाएको चेतना र त्यो जुन हाम्रो चेतना कतिको विकास भयो, कतिको हाम्रो बुद्धिको भाँडो खुल्यो भन्ने कुरामा डिपेन्ड हुन्छ क्या। हामी कतिको बुझ्छौँ भन्ने कुरामा डिपेन्ड भयो क्या। यहाँ तर कति त बुझेर पनि अब आफ्नो त्यो भ्युवर्स बढाउन, आफ्नो इन्कम बढाउन, आफ्नो चाहिँ पपुलारिटीको लागि मात्रै कुदिरहेको अवस्था छ नि। तर बुझेर त्यहाँ अगाडि बढ्ने मान्छेहरू धेरै कम छन्। तर त्यसमध्येमा पनि मलाई लाग्छ अधिकांश मान्छेले राजनीतिक चेतनाको विषयमा चेतना आएको छ, चेतना बुझेको छ, यो राइट हो, यो रङ हो भन्ने कुरा चाहिँ बुझेको छ भन्ने लाग्छ यो धरानमा क्या। त्यसो त्यो आशाले गर्दा, त्यो विश्वासले गर्दाखेरि मेरो हर्क साम्पाङले जित्नुहुन्छ भन्ने लाग्छ।
हस्,
हजुर।